न्यानो अभिवादन। यहाँहरूको जीवन सुखद बनोस्, सफल बनोस्, यहाँहरू सबैको जय होस्। एकचोटि जोरदार ताली। ह्याप्पी डेज, दिनहरू खुसी साथ अगाडि बढुन् तपाईँहरू सबैको यही चाहना, यही कामना फिल्म ह्याप्पी डेजको हो। र फिल्म ह्याप्पी डेज एउटा नेपाली कथानक चलचित्र, कथानक चलचित्र भन्ने बित्तिकै धेरै कुराहरू जोडिएर आउँछन् र यही हाम्रो समाजको कथा, हामीले देख्दै आएको कुरा, विदेशमा बस्ने नेपालीको पीडा, विदेश पुग्ने युवा युवतीका कथा, धेरै कुराहरू फिल्म ह्याप्पी डेजमा समावेश गरिएको छ र एउटा रमाइलो, राम्रो, एउटा सुन्दर नेपाली चलचित्र बनेको छ। मैले जतिसम्म हेरेको छु ह्याप्पी डेजको कुरा गर्दा। र अब ह्याप्पी डेज चल्ने डेट पनि तय भइसकेको छ। माघको 12 गतेबाट देशभरिका हलमा ह्याप्पी डेज प्रदर्शन हुँदैछ। अब यही नोभेम्बरको 12, 12 नोभेम्बरमा लन्डनमा यो फिल्मको प्रिमियर हुँदैछ। 12-12 जोडिएर आएको छ, महिना मात्रै फरक भयो। माघ 12 नेपाल, नोभेम्बर 12 युके। यो रिलिज अथवा भनौँ प्रिमियरको कुरो आयो। र ह्याप्पी डेजको निर्माताहरू धेरैजसो युकेमा बस्नुहुन्छ र यो फिल्मको कथा पनि युकेकै हो। र युकेमा 90% भन्दा बढी छायाङ्कन भएको यो फिल्मको केही नेपालमा छायाङ्कन भएको छ। एउटा गीत यहाँहरूले युट्युबमा हेरिसक्नु भएको छ, धेरै माया गर्नुभएको छ, चेप्टे चेप्टे पेरुङ्गो। राजन राज शिवाकोटीले सङ्गीत भरेको, लेखेको र राजन र अन्जु पन्तले गाएको यो गीतले एक किसिमको चर्चा पाएको छ र धेरै पछि दयाहाङ राईजीले राम्रो नाच्नुभयो भनेर प्रशंसा पाउनु भएको छ। दिया पुन्जीसँग उहाँको जोडी बडो राम्रोसँग नाचेको हामी देख्न सक्छौँ र गीतले धेरै त्यस्तो भाव बोकेको छ कि कोही कसैसँग कसैको केही अलिकति रिसिबी छ अथवा चित्त दुखाइ छ, मनमुटाव छ भने यो गीत सुनाइदिनुहुन्छ। त्यो किसिमको भाव एउटा सकारात्मक हिसाबमा धेरै कुराहरू बोलेको यो गीत यहाँहरूमा आज आइसकेको छ। आज हामी यो कार्यक्रममा यहाँहरूलाई यो फिल्मका तीनवटा गीतहरू देखाउनेछौँ। एउटा गीत नेपालमा सुटिङ भयो, मैले दयाजीको कुरा प्रसङ्ग जोडिहालेँ, चेप्टे चेप्टे पेरुङ्गो। दुईवटा गीतहरू छन्, दुईवटा गीतहरू चाहिँ युकेमा सुटिङ भएका छन्। त्यो बारेमा अहिले एकछिनमा थाहा हुन्छ र हामी यहाँहरूलाई टिजर पनि देखाउनेछौँ। केही समय अगाडि यो फिल्मको टिजर सार्वजनिक भइसकेको छ। अब फिल्मको चर्चा परिचर्चा गर्ने हिसाबमा अहिले सम्बन्धित व्यक्तित्वहरूले यहाँहरूमाझ धेरै कुराहरू राख्नुहुनेछ। सबैभन्दा पहिला म आमन्त्रण गर्छु, मेरो छेउमा म आग्रह गर्छु आइदिनका लागि मिलन च्याम्स, फिल्मको निर्देशक, फिल्मको निर्माता मिलन च्याम्स। अब मिलन च्याम्स मेरो बेस्ट फ्रेन्ड, म अगाडि जोडेपछि मलाई सजिलो भयो, किनकि मैले अब जति तारिफ गरे पनि आफ्नो साथीका लागि तारिफ गरौँ भनिहाल्नुहुन्छ। अनि अर्को कुरा, तारिफ गर्नका लागि थोरै मात्रै मान्छेहरू सकारात्मक सोचका साथ अगाडि बढेको हामी पाउँछौँ र त्यो सोचमा र तारिफ गर्न लायकको योग्य मान्छे मिलन च्याम्स नेपाली चलचित्र क्षेत्रका लागि, जसले एकपछि अर्को फिल्म बनाउँदै जानुभएको छ र 3 सिफ्ट समेत काम गरेर तीनवटा फिल्मलाई उहाँले अहिले मूर्त रूप दिनुभएको छ, तयार गरिसक्नु भएको छ। ह्याप्पी डेज, ब्लाइन्ड रक्स र बबी, उहाँले 3 सिफ्ट काम गरेर तयार गरेको फिल्म अब पालै पालो रिलिज हुने तर्खरमा छन् र अब उहाँ लिलीबिलीको तयारी गर्दै हुनुहुन्छ। फिल्मभन्दा बाहेक अर्को कुनै सपना पनि छैन र कुनै उद्देश्य पनि छैन मिलन च्याम्सको। र चलचित्रकै लागि सम्पूर्ण अपर्च्युनिटी र सम्पूर्ण अवसरहरू सबैलाई छोडेर परिवारलाई पनि एक साइडमा राखेर उहाँ फिल्म भनेर अगाडि बढ्नु भएको छ। उहाँको यो सङ्कल्प, उहाँको यो डेडिकेसनलाई म सम्मान गर्छु। एकचोटि जोरदार ताली मिलन च्याम्सजीका लागि। मिलन च्याम्सजीका दुईवटा ब्यानरहरू छन्। च्याम्स इन्टरटेनमेन्ट नेपालमा चिनिएको ब्यानर, अर्को ब्यानर छ लन्डन सिने आई, यो लन्डनमा छ र दुवैको सञ्चालक, दुवैको ओनर मिलन च्याम्सजी हुनुहुन्छ। र लन्डन सिने आईले लन्डनमा अथवा युकेमा अथवा युरोपमा सुटिङ हुने फिल्महरूका लागि इक्विपमेन्ट दिने काम गर्छ र फिल्म सुटिङका लागि सहज बनाइदिने वातावरण सिर्जना गर्छ। एउटा ब्यानरको रूपमा छ। अब दुई ब्यानर च्याम्स इन्टरटेनमेन्ट र यो लन्डन सिने आई अब ठुलो रूपमा, बृहत रूपमा धेरै कामहरू गर्न सक्ने क्षमता समेत प्रदर्शन गर्ने हिसाबमा अब चाँडोभन्दा चाँडो एउटा कार्यक्रम गरेर सार्वजनिक पनि हुँदैछ। यो यहाँलाई मैले जानकारी गराएँ। र दुई ब्यानरको सञ्चालक ओनर मिलनजी हुनुहुन्छ। अब यो फिल्मको निर्माता बीपी खनाल, बीपी खनाल युकेमै बस्नुहुन्छ, व्यवसायी व्यक्तित्व हो, लेखनमा पनि अगाडि हुनुहुन्छ। उहाँ चलचित्र क्षेत्रमा केही गरौँ भन्ने सोचका साथ अगाडि बढ्नु भएको छ। उहाँ एक निर्माता, प्रस्तोता यो फिल्मको। भवानी शर्मा अर्को निर्माता हुनुहुन्छ र भवानीजी नरेश शर्माको श्रीमती हुनुहुन्छ र नरेशजी चलचित्रमा केही गरौँ भन्ने सोचका साथ अगाडि बढ्नु भएको छ। हिराल जोशी जो विक्की जोशी यो चलचित्रको एक कलाकार, उहाँको मिसेस हुनुहुन्छ निर्माताको रूपमा र उहाँहरू पनि चलचित्र क्षेत्रमा केही गरौँ भन्ने हिसाबमा अगाडि बढिरहनु भएको छ। युकेको बसाइ हो उहाँहरूको। अब मिलन च्याम्सजी आफै भइहाल्नुभयो। अर्को निर्माता हुनुहुन्छ डाक्टर अशोक बंसल, उहाँ भारतीय हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ। उहाँहरूको साथी जो बीपी खनाल, नरेश शर्मा र विक्की जोशीको उहाँ साथी हुनुहुन्छ र फिल्ममा, नेपाली फिल्ममा पनि सहकार्य गरौँ, अगाडि बढौँ भनेर डाक्टर अशोक बंसल अगाडि बढ्नु भएको छ। उहाँ वेल्समा बस्नुहुन्छ। अब रिलिज डेट मैले यहाँहरूलाई भनिहालेँ, माघ 12 नेपाल र नोभेम्बर 12 बेलायतका लागि। अब कलाकारको कुरा गरौँ। कलाकार, सर्वप्रिय कलाकार यो चलचित्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ र यो कलाकारलाई फरक रूपमा देख्नुहुन्छ। यो कलाकारलाई जतिखेर चलचित्रको पर्दामा तपाईँ देख्नुहुन्छ अथवा रोमान्सको बेलामा देख्नुहुन्छ, त्यो बेलामा तपाईँ नहाँसिकन बस्न सक्नुहुन्न र तपाईँ यो हाँसोको कुरा, यो रमाइलो पार्टको कुरा मलाई लाग्छ तपाईँ महिनौ दिनसम्म सम्झनुहुन्छ र उहाँलाई देख्ने बित्तिकै तपाईँ एकचोटि हाँस्नु पनि हुन्छ जब यो चलचित्र रिलिज हुन्छ। यो कलाकार दयाहाङ राई। दयाहाङ राईको बारेमा मैले यो कुरा किन गरेँ भन्दा दयाजीले दर्जनौँ फिल्म खेलिसक्नु भएको छ, भर्सटाइल एक्टर हो, सबै भूमिकामा उत्तिकै जम्नुहुन्छ उहाँ। तर यो फिल्ममा जुन भूमिकामा हुनुहुन्छ, जस्तो उहाँको रोल छ, जुन उहाँले काम गर्नुभएको छ, त्यो यादगार छ। दया, मैले यति त भने धेरै पो भयो कि भन्ने कुरा आयो, तर यो धेरै थोरै हो। फिल्म हेरिसकेपछि आफै कुरा आउँछ। अब अर्को कलाकार, जो कलाकार मिडियामा छाएको नाम, तपाईँले मन पराउने आवाज, सञ्जय गुप्ता। र सञ्जयको भूमिका बेजोडको छ र मलाई लाग्छ सञ्जय जुन रूपमा यो फिल्ममा देखिएको छ, नेपालका अथवा विदेशका अधिकांश केटीहरूको मुटु सञ्जयतिर नै बढी धड्किन्छ। ढुक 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 सञ्जयलाई भेट्न पाए हुन्थ्यो, डेट जान पाए हुन्थ्यो, पक्का हुन्छ सञ्जय।
धन्यवाद।
र सञ्जयको गजब लाग्यो मलाई, जहीँ कहीँ पनि सञ्जयले जहाँ बोल्छ केटीहरू टन्न स्वदेशी हुन् विदेशी हुन् होइन, एकछिन गफ गरेपछि सञ्जयको फ्यान भइहाल्ने। ओ दयाले आफ्नै आँखाले देखेको कुरा गर्यो, मिलनजीले आफ्नै आँखाले देखेको कुरा गर्नुभयो, मैले त भोगेँ, म त एक्लै कुरेर बस्नु पर्यो।
दाइले भोग्नु भएको छ, दाइले भोग्नु भएको छ।
सञ्जय बेपत्ता कहाँ हो कहाँ, म उहाँ अपार्टमेन्टमा कुर्या कुरेँ। भन्न खोजेको अर्थ यति धेरै माया गर्छन् सञ्जयलाई। यो एउटा सेलिब्रिटीमा हुनुपर्ने गुण हो।
धन्यवाद दाइ, one more time.
Handsome हुनु र बोल्न जान्नुको पनि एउटा सीमा हुन्छ नि। Good,
I have no words दाइ अहिलेको लागि।
खुसी लाग्छ आफ्नो भाइ यसरी प्रगति गर्दैछ। अब कलाकारको कुरा गरौँ फेरि, प्रियङ्का कार्की। प्रियङ्काजी अनुपस्थित हुनुहुन्छ, कामका लागि अलिक दौडधुप छ उहाँलाई, कुदाकुदमा हुनुहुन्छ। र प्रियङ्काजीको धेरै फिल्महरू हेरिसकेका छौँ हामीले, तर प्रियङ्कालाई हामीले बिल्कुलै फरक रूपमा पाउँछौँ। र प्रियङ्का आफैले पनि तारिफ गरेका छ, भनेका छ म अनुसारको फिल्म मैले खेल्न पाएँ भनेर मिलनजीलाई धेरैचोटि धन्यवाद दिएको, प्रशंसा गरेको मैले सुनेको छु। र अरू कलाकारको कुरा गर्दा विक्की जोशी जो युकेमै बस्नुहुन्छ, उहाँ चार्टर एकाउन्टेन्ट हो र निकै राम्रो अभिनय गर्नुभएको छ। अब कलाकारको रूपमा उहाँ यो फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा भित्रिँदै हुनुहुन्छ। Nepal, London, Wales, England, Scotland यो फिल्मको सुटिङ भएको ठाउँ। अब जनराको कुरा गर्दा रोमान्टिक ड्रामा यो फिल्म भइहाल्यो। अब कोरियोग्राफर को हुनुहुन्छ भन्ने तपाईँलाई लाग्ला, चेप्टे चेप्टे पेरुङ्गाका लागि कविराज गहतराज र दुईवटा लन्डनमा अथवा भनौँ युकेमा सुटिङ भएका गीतमा कोरियोग्राफरको रूपमा मिलन च्याम्सले काम गर्नुभएको छ। र आफैमा पनि एउटा सशक्त म्युजिक भिडियो निर्देशक, उहाँले त्यसै पनि राम्रो गर्नुहुन्छ र भरसक आफ्नो नगरौँ भन्ने उहाँको सोच हो, तर युकेमा चाहिँ उहाँले गर्नुभयो आफैले। अब अरू फिल्ममा पनि गर्नुहोस्, अरू गीतमा पनि गर्नुहोस् भन्ने चाह। र आज यहाँहरूलाई तिनवटा गीत देखाइनेछ। चेप्टे चेप्टे पेरुङ्गो पनि हामी तपाईँहरूलाई देखाउँछौँ। तिमी बिना बिल्कुलै नयाँ गीत, तारा प्रकाश लिम्बू र दिपा लामाको स्वर छ, शब्द दिनेश राउतको, यो गीत पनि हामी तपाईँहरूलाई देखाउँछौँ। सुस्त यो धड्कन, यो गीत पनि तपाईँहरूलाई देखाउँछौँ, तारा प्रकाश लिम्बू र दिपा लामाको यो गीतमा स्वर रहेको छ। र टिम यहाँ आइसक्नु भएको छ। अब टिमले आफ्नो कुरा यहाँहरूमाझ अहिले एकछिनमा राख्नुहुनेछ, तर म यथास्थानमा आसन ग्रहण गराउँछु। हामी माझ हुनुहुन्छ भरत अग्रवाल।
रेड कार्पेट प्रिमियर हुँदैछ लन्डनमा, भनेको मतलब चाहिँ यही आइतबार, कमिङ सन्डे। सो त्यसै गरेर माघको 12 गते अल नेपाल रिलिज हुँदैछ। अब आजदेखि आधिकारिक रूपमा प्रमोसन सुरु भयो भने किनकि लगत्तै 12 तारिक हाम्रो प्रिमियर छ, त्यस पछाडि हामी अर्को सङ रिलिज गर्छौँ, फलोइङ अन ट्रेलर रिलिज छ। ट्रेलर रिलिज प्रेस मिट गर्न नसक्ने भएकोले गर्दाखेरि मैले यो सङको लागि प्रेस मिट गर्नुपर्ने भयो, किनकि हामी लिलीबिली सुटिङमा हुन्छौँ। र चलचित्र ह्याप्पी डेजलाई हामीले एकदमै टिमले राम्रो बनाउने कोसिस गरेको छौँ। तपाईँहरूको सकारात्मक सहयोग चाहिन्छ, बढी नकारात्मक भन्दा पनि, किनकि नेपाली चलचित्र आज 18 करोडको व्यापार गर्न सफल भएको छ, त्यो पनि हाम्रो एउटा एचिभमेन्ट हो। अबको 5 वर्षभित्रमा हामी 50 करोडको व्यापार गर्न सक्छौँ, अबको 7 वर्षभित्रमा हामी 1 करोडको व्यापार, अहिले त्यो सोचले हामीले अगाडि बढिरहेको छौँ। त्यसको लागि हामी सबैजना सकारात्मक हुनुपर्छ जस्तो लाग्छ मलाई, बढी नकारात्मक भन्दा पनि। चलचित्रलाई कसरी हुन्छ राम्रो बनाउने र नेपाली चलचित्रलाई कसरी हुन्छ राम्रो तरिकाले विस्तार गर्ने, अहिलेको मिसन त्यही नै हो, पैसा कमाउने भन्दा पनि। नत्र त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर लन्डनमा त्यत्रो क्रु लगेर चाहिँ सुटिङ गर्न जरुरी थिएन, किनकि यो भनेको हाम्रो पहिलो पाइला हो। त्यो पाइलामा तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूले धकेल्नु पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र पत्रकार साथीहरू बिना हामी जहिले पनि अपुरो हुन्छौँ, हामी एकअर्काका परिपूरक हौँ। तपाईँहरूको सकारात्मक सोचले पक्कै पनि हामीलाई सकारात्मक तरिकाले अगाडि बढ्ने एउटा चाहिँ ऊर्जा मिल्छ, त्यो ऊर्जा चाहिँ जारी होस्। फेरि पनि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
कर्मी साथीहरू अनि मैले मान्नुपर्ने मानिसजनज्यूहरू, फिल्मको बारेमा भने आज गीत आउँदैछ। अघि नरेश दाइले भन्नुभयो नाच्नु के के कता कता खासै आउँदैन नि। यो चलचित्र हामीले अघि भन्नु नरेश दाइले पनि भन्नुभयो एकदमै हेरेर रमाइलो गर्छन्, हाँसेको हाँसेको गर्छन् भन्नुभयो। खास गरेर यो चलचित्रमा मैले गरेको क्यारेक्टर हेर्दाखेरि चाहिँ हामीले हाम्रो जीवनमा देखेर मन नपराउने तर रमाइलो लाग्ने हुन्छ नि, मतलब भिलेन होइन त्यो, र एकदमै नेगेटिभ पनि होइन, पोजिटिभ पनि होइन, मतलब उल्लु पनि होइन, जो हाम्रो बाध्यात्मक स्थितिमा एक किसिमले जीवन चलाइरहेको के भन्नु त्यो हारो नमान्ने एक किसिमको अजिब पात्र हुन्छन्, उसलाई हामीले यस चलचित्रमा समेटेको छौँ। त्यस कारणले हामीलाई हाम्रो भोगाइ जस्तै हुन्छ र रमाइलो लाग्ला। दाइले भन्नुभयो त्यो समय साँच्चीकै दुःख गरेको थियौँ। हाम्रो लागि खिच्ने समय दिनमा 4 घन्टा हुन्थ्यो होला मुस्किलले, समय दिन छोटो समयको बेलामा हामीले सुटिङ गरेको थियौँ। यहाँ त सकिन्न होला, तर त्यहाँ -2सम्ममा काम गरेको थियौँ। -2को सञ्जय यहीँ छ, हामी जाडोमा टक्रेर चिया खाँदै काम गर्थ्यौँ। काम गर्नु त्यति बेलाको भोगाइ साँच्चीकै कठिन थियो, तर अहिले सम्झिँदा त्यो रमाइलो लाग्छ। यसरी काम गरेका छौँ। अब अहिले गीत आउँछ होला, गीत हेर्न अलिक गाह्रै होला मलाई। जे होस् अहिले तपाईँहरूसँग म पनि गीत हेर्छु र मरिभरि हाँस्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नरेश दाई। सर्वप्रथम सबैजनालाई नमस्कार। मेरो नाम सञ्जय गुप्ता। दोस्रो चलचित्र रहेको छ मेरो यो। सो म सुरुवात गर्न चाहन्छु भाइ थ्याङ्किङ मिलन शाम्स। मिलन दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने विदाउट हिम म यो चलचित्र गरिदिन्थ्यो होला। हाम्रो छोटो मिठो कुराकानी भएको थियो मिलन दाई, र हामीले चाहिँ अग्री गरेका थियौँ कि यो चलचित्र गरौँ भनेर। म प्रियङ्का नभए पनि म प्रियङ्कालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र प्रियङ्का कार्कीको बारेमा थोरै कुराकानी गर्न चाहन्छु म। वर्क एथिक, उहाँले जति मेहनत र उहाँको लगनशीलता देखेर नै झट्टै एउटा कुरा याद आयो दया दाई, हामी स्कटल्यान्डमा थियौँ, इङ्ल्यान्डभन्दा माथि स्कटल्यान्डमा थियौँ र एउटा कार्ल्टन हिल भन्ने ठाउँमा चाहिँ मलाई याद छ, त्यो ठाउँमा चाहिँ अहिले गीतमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, लगभग -4 -5 जति थियो, एकदमै जाडो थियो र उताको जाडो चाहिँ जाडोभन्दा पनि हावा चलेर झन् जाडो हुने, त्यसले चाहिँ एकदमै मार्थ्यो। र मैले यो समर फिल्म हो, यो गर्मीको फिल्म हो यो, र हामीले चाहिँ जाडोमा खिचेका थियौँ। र यति चाहिँ म भन्न चाहन्छु कि एउटा टी सर्ट र यस्तै एउटा कोट लगाएको थिएँ मैले, र यति जाडो भइरहेको थियो, मैले यसो प्रियङ्कालाई हेर्थेँ र चित्त बुझाउँथेँ, किनभने प्रियङ्का साडीमा त्यो हाफ लुगा लगाएर चाहिँ प्रियङ्का बसिरहेको हुन्थ्यो। So again एकदमै रमाइलो भयो, सबैजना फ्यामिली जस्तो हुनुहुन्थ्यो, दया दाईसँग नि घुलमिल गर्न पाइयो। Overall it was like a family. र मिलन दाईले केही समय अगाडि भने चाहिँ विदाउट the media, media र हामी ह्यान्ड इन ह्यान्ड हात मिलाएर सँगै अगाडि बढ्नुपर्छ र तपाईँको साथ चाहिँ चलचित्रले पनि खोजेको छ, ह्याप्पी डेजले पनि खोजेको छ र ओभरअल हामी सबैले खोजेका छौँ र स्पेसली मैले धेरै खोजेको छु किनभने दोस्रो चलचित्र रहेको छ। हेरिदिनुहोस्, let me know what you think. केही कुराहरू चाहिँ माथि तल भएका छन् भने I try to make it better. Thank you very much आइदिनु भएकोमा। Thank you very much.
Happy डेजको निर्माताहरू धेरैजसो युकेमा बस्नुहुन्छ र यो फिल्मको कथा पनि युकेकै हो र युकेमा 90% भन्दा बढी छायाङ्कन भएको यो फिल्मको केही नेपालमा छायाङ्कन भएको छ। एउटा गीत यहाँहरूले युट्युबमा हेरिसक्नु भएको छ, धेरै माया गर्नुभएको छ, चेप्टे चेप्टे पेरुङ्गो। राजन राज शिवाकोटीले सङ्गीत भरेको, लेखेको र राजन र अन्जु पन्तले गाएको यो गीतले एक किसिमको चर्चा पाएको छ र धेरै पछि दयाहाङ राईजीले राम्रो नाच्नुभयो भनेर प्रशंसा पाउनु भएको छ। दिया पुन्जीसँग उहाँको जोडी बडो राम्रोसँग नाचेको हामी देख्न सक्छौँ र गीत फिल्म ह्याप्पी डेजमा समावेश गरिएको छ र एउटा रमाइलो राम्रो एउटा सुन्दर नेपाली चलचित्र बनेको छ। मैले जतिसम्म हेरेको छु ह्याप्पी डेजको कुरा गर्दा र अब ह्याप्पी डेज चल्ने डेट पनि तय भइसकेको छ। माघको 12 गतेबाट देशभरिका हलमा ह्याप्पी डेज प्रदर्शन हुँदैछ। अब यही नोभेम्बरको 12 नोभेम्बरमा लन्डनमा यो फिल्मको प्रिमियर हुँदैछ। 12-12 जोडिएर आएको छ, महिना मात्रै फरक भयो। माघ 12 नेपाल, नोभेम्बर 12 युके। यो रिलिज अथवा भनौँ प्रिमियरको कुरो आयो र हामीले धेरै त्यस्तो भाव बोकेको छ कि कोही कसैसँग कसैको केही अलिकति रिसिबी छ अथवा चित्त दुखाइ छ, मनमुटाव छ भने यो गीत सुनाइदिनुहुन्छ। त्यो किसिमको भाव एउटा सकारात्मक हिसाबमा धेरै कुराहरू बोलेको यो गीत यहाँहरूमा आज आइसकेको छ। आज हामी यो कार्यक्रममा यहाँहरूलाई यो फिल्मका तीनवटा गीतहरू देखाउनेछौँ। एउटा गीत नेपालमा सुटिङ भयो, मैले दयाजीको कुरा प्रसङ्ग जोडिहालेँ, चेप्टे चेप्टे पेरुङ्गो। दुईवटा गीतहरू छन्, दुईवटा गीतहरू चाहिँ युकेमा सुटिङ भएका छन्। त्यो बारेमा अहिले एकछिनमा थाहा हुन्छ र हामी यहाँहरूलाई टिजर पनि देखाउनेछौँ। केही समय अगाडि यो फिल्मको टिजर सार्वजनिक भइसकेको छ। न्यानो अभिवादन, यहाँहरूको जीवन सुखद बनोस्, सफल बनोस्, यहाँहरू सबैको जय होस्। एकचोटि जोरदार ताली। ह्याप्पी डेज, दिनहरू खुसी साथ अगाडि बढुन् तपाईँहरू सबैको यही चाहना, यही कामना फिल्म ह्याप्पी डेजको हो। र फिल्म ह्याप्पी डेज एउटा नेपाली कथानक चलचित्र, कथानक चलचित्र भन्ने बित्तिकै धेरै कुराहरू जोडिएर आउँछन् र यही हाम्रो समाजको कथा, हामीले देख्दै आएको कुरा, विदेशमा बस्ने नेपालीको पीडा, विदेश पुग्ने युवा युवतीका कथा, धेरै कुराहरू। अब फिल्मको चर्चा परिचर्चा गर्ने हिसाबमा अहिले सम्बन्धित व्यक्तित्वहरूले यहाँहरूमाझ धेरै कुराहरू राख्नुहुनेछ। सबैभन्दा पहिला म आमन्त्रण गर्छु, मेरो छेउमा म आग्रह गर्छु आइदिनका लागि मिलन च्याम्स, फिल्मको निर्देशक, फिल्मको निर्माता मिलन च्याम्स। अब मिलन च्याम्स मेरो बेस्ट फ्रेन्ड, म अगाडि जोडेपछि मलाई सजिलो भयो, किनकि मैले अब जति तारिफ गरे पनि आफ्नो साथीका लागि तारिफ गरौँ भनिहाल्नुहुन्छ। अनि अर्को कुरा, तारिफ गर्नका लागि थोरै मात्रै मान्छेहरू सकारात्मक सोचका साथ अगाडि बढेको हामी पाउँछौँ र त्यो।